नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको तपाईलाई धेरै धेरै स्वागत छ। आज पनि चियो चर्चामा खबरका थुप्रै श्रृङ्खला लिएर म उपस्थित भएको छु। तपाईले पुरा कार्यक्रम हेर्न नबिर्सनुहोला। सबभन्दा पहिला असारको 27 गतेबाट रिलिजमा आउन लागेको चलचित्र यो मन त मेरो नेपाली होको सन्देश यहाँ प्रस्तुत गर्दैछु।
यो मन त मेरो नेपाली हो।
नमस्कार। हाम्रो चलचित्र यो मन त मेरो नेपाली हो असार 27 देखि
देशभरको सिनेमाघरमा चल्दैछ।
तपाईँले नजिकको हलमा गएर हेरिदिनु होला, प्रतिक्रिया दिनु होला।
नभ्याएको खण्डमा टाढो हल छ भने पनि गएर हेरिदिनु होला भन्दै हामी यो चुले निम्तो
राख्छौँ।
धन्यवाद।
यस वर्षकै बहुप्रतीक्षित मानिएको फिल्म बलिदान दशैंको फुलपातीमा रिलिज हुँदैछ। नेपाली भाषा लगायत अन्य थुप्रै भाषामा अहिले यो फिल्मको डबिङ भइरहेको छ। 6 करोड माथिको बजेटमा निर्माण गरिएको यो फिल्मका निर्माता तथा निर्देशक सन्तोष सेन हुन्। निर्माता सेनले नायक समिर भट्टलाई 1.5 करोडसम्म पारिश्रमिक दिन निर्माताहरू तयार भएको बताएका छन्। निर्माता सेनले मजाको टिभीसँगको कुराकानीमा सो कुरा बताएका हुन्। उनले भनेका छन्, यो फिल्मको बजेट 6 करोड बढी भइसकेको छ भने फिल्मको दुईवटा ट्रेलर, पोस्टर र गीत चाँडै दर्शकमाझ आउँदैछ। यस पटकको फुलपाती बलिदानमय बनाउनुपर्छ। सोही मितिमा अरू फिल्म पनि रिलिज हुँदैछन्, तर मलाई डर छैन। अझ म त भन्छु अरू कुनै ठुलो विदेशी फिल्म पनि आओस्, दर्शकको मन जुन हुन्छ त्यही हेर्नुहुन्छ, डर मान्नुपर्ने कुनै कुरा छैन। त्यस्तै निर्माता सेनले प्रेम गीतमा केही कमजोरी भए तापनि अहिले बलिदानमा उक्त कमजोरी नदोहोरिएको बताउँछन्। सेनले भने, यो फिल्म 4 महिना लगाएर हामीले सुटिङ गरेका हौँ। फिल्मलाई राम्रो र उत्कृष्ट बनाउन केही कसर बाँकी राखेका छैनौँ। त्यस्तै उनले समिर भट्टको तारिफ गर्दै जसको क्षमता हुन्छ उसले लिने हो, समीरलाई 1.5 करोडसम्म दिनेछन्, यसबारे अर्को पटक भनौला, तर पारिश्रमिक कसले कति लियो भन्ने बारे महत्त्वपूर्ण होइन, कति गुणस्तरीय फिल्म छ भन्ने कुरा हो। पारिश्रमिक बढी लिएकै भरमा त्यही फिल्म चल्ने भन्ने त होइन। समीरको बाह्र गाउँ त ट्रेलर मात्रै हो, खास फिल्म त बलिदान हो, निर्माता सेनले भनेका छन्। कुनै पनि कलाकारको करियर दुईवटा कुरामा निर्भर हुन्छ, या त फिल्म लगातार सफल हुनुपर्यो या अभिनयमा अब्बल हुनुपर्यो। यी दुवै चिज नभए करियर अगाडि बढ्न मुस्किल हुन्छ। हुन त अभिनयमा अब्बल हुँदाहुँदै पनि फिल्मको असफलताका कारण करियरलाई नै बिट मार्न बाध्य भएका छन् धेरै कलाकारहरू। यसैले फिल्मको सफलता हरेक कलाकारका लागि निकै महत्त्वपूर्ण छ, तर फिल्मको सफलता सहजै मिल्ने कुरा भने होइन। अभिनेत्री तथा मोडल गरिमा शर्माले जति यो कुरा अरू कसले बुझेको होला र? टिकटकबाट उदाएर त्यसकै रापतापमा म्युजिक भिडियोमा लोभलाग्दो करियर बनाएकी उनले फिल्ममा भने लगातार असफलता भोगिरहेकी छन्। फ्लप फिल्ममा उनको ह्याट्रिक पूरा भइसकेको छ। अभिनयमा पनि उनले आफ्नो प्रभाव छाड्न सकेकी छैनन्। फिल्ममा उनको डेब्यू लन्डन टु पेरिसबाट भएको थियो। यसमा उनी सहायक अभिनेत्रीको रूपमा थिइन्। यो फिल्मबाट उनलाई ठूलो अपेक्षा थियो, तर फिल्म नै कमजोर बनेकाले बक्स अफिसमा नराम्रोसँग डुब्यो। न त उनले अभिनयमा स्याबासी पाउन सकिन्। त्यसपछि सहायक भूमिकामै गरिमाले ह्रस्व दीर्घमा काम गरिन्। यसले पनि उनको सफलताको श्रृङ्खला रोक्न सकेन। तर लगातार फिल्म असफल भए पनि उनीप्रति मेकरको विश्वास कायमै थियो। त्यसैले तेस्रो फिल्म जन्ते बाख्रोमा मुख्य अभिनेत्री भएर काम गर्ने अवसर पाइन्। यसमा उनको जोडी बनेका थिए सौगात मल्ल र आसिफ शाह। फिल्म चल्ने विश्वासमा उनले प्रचारमा राम्रै दौडधुप गरेकी थिइन्, तर यसबाट पनि न सफलता मिल्यो न अभिनय रुचाइयो। यो उनको लागि ठूलो पीडा थियो। जन्ते बाख्राको असफलतापछि उनीबाट मेकरहरू तर्किन थालेका छन्। यसैले गरिमा पनि म्युजिक भिडियोमा फर्किएकी छन्। एकातिर लगातार फिल्म असफल हुनु र अर्कोतिर अभिनयमा निखारता नआउँदा यसले गरिमाको करियरलाई ठूलो असर गरिरहेको छ। अब कम्तीमा उनले आफ्नो अभिनय सुधार गर्न आवश्यक छ। उनको सबैभन्दा ठूलो समस्या डायलग डेलिभरीमा देखिन्छ। लामो समयदेखि म्युजिक भिडियो निर्देशन र फिल्म छायाङ्कनमा सक्रिय रहेका रणधीर श्रेष्ठको लेखन तथा निर्देशनमा बनेको फिल्म कुम्भ आगामी मङ्सिर 21 गतेबाट प्रदर्शनमा आउने भएको छ। बिहिबार थिम पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मितिबारे घोषणा गरिएको हो। एरस प्रोडक्सन र ध्रुव एस्ट्रो वास्तु स्टुडियोको ब्यानरमा निर्माण भएको यो फिल्म नेपाली र हिन्दी भाषामा रिलिज हुने बताइएको छ। अशोक आर्यन, सुनिल थापा, सुशील पोखरेल, अप्सना थापा, रोहित रुम्बा र सृष्टि खड्का लगायतको कलाकारहरूको अभिनय रहेको यो फिल्ममा दक्षिण भारतीय कलाकार सुरेन्द्र ठाकुरले पनि अभिनय गरेका छन्। एक्सन विधामा निर्माण भएको कुम्भको छायाङ्कन निर्देशक स्वयं श्रेष्ठले गरेका हुन्। यसमा सम्राट बस्नेतको द्वन्द्व निर्देशन तथा सन्देश शाह र ध्रुवराज पराजुलीको सम्पादन रहेको छ। फिल्मलाई रणधीर श्रेष्ठ, ध्रुवराज पराजुली र राजेश शाहले निर्माण गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हस्ताक्षर अभियान अहिले व्यापक बन्दै गएको छ। रविको हस्ताक्षर अभियानमा अहिले नेता, कलाकार, पत्रकारदेखि सर्वसाधारण पनि खुलेर लागेका छन्। केही समय अगाडि मात्र रविको हस्ताक्षर अभियानमा कलाकार विपिन कार्कीले हस्ताक्षर गरेका थिए। यो विषयले निकै चर्चा पाएको थियो। तर अब विपिन कार्की मात्र नभएर रविको हस्ताक्षर अभियानमा चर्चित पत्रकार प्रकाश सुवेदी, गायक खेम सेन्चुरी, किरण केसी, राता मकै, खगेन्द्र लामिछाने लगायतका थुप्रै कलाकारहरूले हस्ताक्षर गरेका छन्।
कुनै बेला हामी अब उमेरले रवि भाइ धेरै भाइ हो हैन, अनि हामी कुनै बेला यस्तो थियौँ कि नभेटेको दिन हुँदैन थियो। अनि एउटा त्यो सम्बन्धलाई पनि मान्छेले मूल्याङ्कन गर्नुहुन्छ होला होइन, कुनै बेलाका एकदम भयङ्कर नजिकका साथी, भयङ्कर दाजुभाइ भन्ने पनि, तर त्यो सम्बन्धले आएको होइन आज म। अर्को कुरो उहाँ स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ होइन, उहाँको एउटा पार्टी छ, त्यो सम्बन्धले पनि आएको होइन। म कुनै राजनीतिक आग्रह पूर्वाग्रह भन्दाखेरि पनि मलाई के लागिरहेको छ भने प्रतिशोधपूर्ण जुन राजनीति भइरहेछ नि त्यसको विपक्षमा आइरहेको छु क्या म। यसरी कसैसँग कसैलाई पनि प्रतिशोध साध्नु हुँदैन र यो चाहिँ कहीँ न कहीँ अब धेरै नेताहरूले बोल्नुभएको छ, धेरै नेताहरूको वक्तव्य सुनेको छु, कतिपय नेताहरूले त यहाँ आएर सिग्नेचर पनि साथ दिनुभएको छ होइन, सिग्नेचर गर्नुभएको छ। उहाँहरूले भन्नुभएको छ, उहाँहरूलाई भनौँ न अहिले देशको राजनीति बुझेकाहरूलाई त लागिरहेछ कि यो प्रतिशोध साधिँदैछ, साधिएको हो भनेर। भनेपछि हामीले पनि त्यही अनुसरण गर्ने हो, त्यही थाहा पाउने हो हामीले पनि। भनेपछि यदि त्यस्तो प्रतिशोध साधिएको हो भने चाहिँ यो गलत हो। बस त्यसका लागि आज हामीले रविजीको यो अभियानमा, यो हस्ताक्षर अभियानमा हामी सहभागी भएका हौँ। र धेरै कलाकर्मीहरू धेरैले मलाई भन्नुभएको थियो फोन गरेर, दाइ हामी पनि जाँदैछौँ, हामी जाँदैछौँ भन्नुभएको थियो। र सबैको के हो भने यही हो आवाज, कोही पार्टीगत भएर, कोही काङ्ग्रेसकै, कोही एमाले या स्वतन्त्र पार्टी भएर आएको होइन कोही पनि। हामी विशुद्ध यो प्रतिशोधपूर्ण यस्तो राजनीति यहाँ यसरी हाबी हुँदै गयो र यसै गरी हरेकलाई होइन, एउटा व्यक्ति चाहिँ राजनीतिक कर्मी हुन्छ, उसलाई चाहिँ एउटै डिसिजनले एक रातमै उहाँलाई छिनोफानो गरिन्छ होइन, मुद्दा किनारा लाग्छ, नभएदेखि बाहिर बसेर लड्न सक्ने निर्णयहरू हुन्छन्। भनेपछि अर्को कर्मीलाई चाहिँ किन सुनिन्छ? कि त यतिको दिन भइसक्यो, यतिका दिनदेखि भनौँ न देशैभरि घुमाएको होइन त, अनि यतिका दिनसम्म चाहिँ के हेरेर बसेको छ क्या सरकार? कि त न्यायालयले भनिदिनु पर्यो हामी सक्षम छौँ, हामीले गर्न सकिरहेका छैनौँ, या हामीमाथि दबाब छ, हामीले यो कारण यो के आउनु पर्यो। होइन भनेदेखि एउटा मान्छेलाई घुमाएको छ, घुमाएको छ, घुमाएको छ, कि त अपराधी हो भन्नु क्लियर गर्नु पर्यो। ठिक छ, हामी पनि अपराधको पक्ष पोषण गर्दैनौँ, हामी यदि गलत गरेको छ सजाय पाउनुपर्छ होइन। तर एउटा मान्छेलाई बारम्बार घुमाएर जुन प्रतिशोधपूर्ण तरिकाले चाहिँ रेसिपी साँधिँदैछ, यो चाहिँ गलत हो। यस्तो परम्परा स्थापित हुनु हुँदैन। एउटालाई छोड्ने, अर्कोलाई, एउटालाई काखी च्याप्ने, अर्कोलाई निकालेर त के अरे अर्कोलाई चाहिँ जेलमा सुलाउने त हुँदैन नि कुराहरू। त्यो पनि एउटा जिम्मेवार, एउटा यत्रो भनौँ न दुई दुईचोटि त आफ्नो बहुमत सिद्ध गरेर आएको मान्छे होइन ऊ। अनि यस्तो व्यक्तित्वहरूको यो स्थिति छ भने जनसाधारण के हुन्छ फेरि त? हो, यसका लागि हामी एकबद्धता जनाउन आएका हौँ र यो चाहिँ यसको बरखिलाफ हो, यो हुनु हुँदैन। यस्तो स्थापित भयो भने मुलुक झन् अधोगतितिर जान्छ भन्नका लागि आज हामी एकबद्धता जनाउन आएको हौँ।
केही भनाइहरू राखिदिनुहोस् न, किन आउनुभएको?
किन आएको भन्दा त हस्ताक्षर गर्न आएको होइन। अलिकति यो हामी आम मान्छेले, हामी त कलाकर्मी हो होइन, हेर्दाखेरि पनि अलिकति कस्तो कस्तो नमिलेको जस्तो फिल भइरहेको हामीलाई पनि होइन। हिजो पञ्चायतकालीन समयमा, राणाकालीन समयमा पनि यसरी चाहिँ भनौँ न मान्छेहरूलाई थुनामा राख्दाखेरि आम मान्छेहरूले आवाज उठाउनु पर्छ र अहिले पनि अब होला उहाँलाई जुन आरोपहरू लगाइएको छ त्यो अदालती प्रक्रियामा छ, त्यो स्वाभाविक रूपले सम्मानित अदालतले त्यसलाई चाहिँ न्याय निरूपणमा छिटै लग्ला भन्ने विश्वास छ होइन। तर अलिकति देख्दाखेरि कता कता नमिले जस्तो हामीलाई महसुस भएर हामी चाहिँ यो अभियानमा चाहिँ हस्ताक्षर गर्छौँ र हामी पनि यो अन्यायको विपक्षमा छौँ भन्ने हिसाबले चाहिँ हस्ताक्षर गर्न आएको।
हजुर, मेरो पनि त्यही हो, बहिनीले भने जस्तै, उहाँ चाहिँ अब दुईपटक गृहमन्त्री र एकपटक उप प्रधानमन्त्रीसँग भइसक्नु भएको मान्छे हो। भागेर कहीँ पनि जान्न भनेर उहाँले आफैले भनिरहनु भएको छ र हामीलाई पनि लाग्छ कि उहाँ भागेर नेपालै छोडेर कहीँ भाग्नुहुन्छ जस्तो पनि लाग्दैन। त्यो न्यायको एउटा प्रोसेस छ, अदालती प्रोसेस छ, त्यसलाई सबैले सम्मान गर्नुपर्छ, त्यो चाँडै नै ऊ होला। तर अब त्यति भनिरहँदा पनि एकदमै यो देशमा चाहिँ सबभन्दा ठुलो अपराधी नै रवि लामिछाने हो, त्यो बाहेक अरू केही पनि छैन भन्ने किसिमको जस्तो एउटा भाष्य चाहिँ हामीले पनि महसुस गऱ्यौँ कि किनभने जो मान्छे भाग्ने कुनै पनि आधारै छैन, यहीँ बसेर न्यायको लागि लड्छु भन्नु भएको छ होइन। त्यसले गर्दाखेरि होइन, किन यो चाहिँ अलिकता भयो भने चाहिँ केही अन्याय भयो कि कहीँ कताबाट उहाँमाथि भन्ने हिसाबले चाहिँ हामी पनि यो चाहिँ जनताको हस्ताक्षर अभियानमा चाहिँ सामेल हुन आएको छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सभापति रवि लामिछानेमाथि भएको भनिएको राजनीतिक प्रतिशोध विरुद्ध देशव्यापी हस्ताक्षर अभियान सुरु गरेको हो। पार्टीको केन्द्रीय कार्यालय वनस्थलीबाट सुरु भएको यो अभियान देशभरका वडा र घर दैलोसम्म विस्तार हुने रास्वपाले जनाएको छ। असार 7 गतेदेखि सुरु भएको यो अभियान देशव्यापी विस्तार भइरहेको छ र अहिलेसम्म 20 लाख माथिले हस्ताक्षर गरिसकेका छन्। 14 असारमा देशैभर रास्वपाका 77 जिल्ला समितिले जिल्ला सदरमुकाम केन्द्रित हस्ताक्षर अभियान सुरु गरेको थियो भने केही दिनपछि सबै गाउँपालिका र नगरपालिकामा पालिका कमिटीले यो अभियान सुरु गर्ने भएको छ।
दर्शकवृन्द, सर्टकट न्युज सँगसँगै आजको हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर पनि सरोज मोक्तान सँगसँगै तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।